र ज्योतिषीय रूपमा हेर्ने हो भने पनि सूर्यको सञ्चरण मेष राशिमा हुँदै गर्छ, सूर्य उच्चको हुनुहुन्छ र चन्द्रमाको सञ्चरण कुम्भ राशिमा हुने गर्छ, जहाँ शनिको राशि हो यो कुम्भ राशि भनेको, जहाँ खुट्टा सम्बन्धी समस्याहरू, शारीरिक पीडा र जीवनमा लक्ष्यमा पुग्नुभन्दा अगाडि विभिन्न खाले व्यवधानहरू आउने हुनाले भगवान श्रीकृष्णले युधिष्ठिरलाई भगवान विष्णुको वराह अवतारको साधना गर्न यहाँ व्याख्या गर्नुहुन्छ। र राजा मन्धाता जस्तै वैशाख महिना एकादशी तिथि अथवा कुम्भ राशिमा तपाईको जन्म भएको छ भने पनि स्रोत, सम्पदा, गाउँठाउँ सम्पूर्ण कुराहरूको प्राप्ति हुन्छ भन्ने कुराको इच्छा तथा चाहनाहरूको सहयोगी आत्माहरूको तपाईलाई मिलन हुन्छ र तपाईलाई भगवान विष्णुको कृपा प्राप्त भइरहन्छ भन्ने कुराको यो इशारा पनि हो। र अर्को कुरा भनेको सूर्य भनेको मेष राशिमा लग्नस्थ हुनुहुन्छ कालपुरुष कुण्डली अनुसार र चन्द्रमा भनेको एकादशमा हुनुहुन्छ। 1-3 को यो सम्बन्ध रहन्छ, जसमा पौरख, इच्छा, चाहना र भावनाको सम्बन्धलाई अवगत गराउँदछ। र राजा मान्धाता भनेका सूर्यवंशी राजाहरू हुन्। सूर्यवंशीमा हुने जुन राज्य सञ्चालन गर्न चाहिने चन्द्रमाको जुन ऊर्जा छ, त्यो चन्द्रमाको ऊर्जा मथुरा लोकमा गएर त्यहाँ बसेर ती ठाउँमा बसेर शनि भगवानको पूजा गर्नु अथवा चाहिँ भालु स्वरूप भगवान विष्णुको पूजा गर्नु भनेको आफ्नो शनिजन्य पीडाजन्य जति पनि दुःख कर्म छन् ती कर्महरू मोचन गर्न सकिन्छ भन्ने ज्योतिषीय रूपमा यसको विवेचना गर्न सकिन्छ। त्यस्तै गरी यसमा रहेका जति पनि अक्षरहरू छन्, जस्तो वराहको बी लेटर, मन्धाताको यम लेटर, त्यस्तै गरी नर्मदाको यन लेटर, यन अक्षर, यी सम्पूर्ण अक्षरहरूले तपाईँका परिवारहरू बनेका छन्। तपाईँका परिवारहरू वैशाख महिनाको कृष्ण पक्षमा जन्म लिनुभएको छ भने पनि यो वैशाख महिनाको वरुथिनी एकादशीले तपाईँलाई सधैँ नै कल्याण गर्नेछ। सम्पूर्णलाई यो महिमा, यो प्रेम, भगवान विष्णुप्रतिको अगाध भक्तिले पनि तपाईहरूलाई हरिलोक, वैकुण्ठ लोक प्राप्त हुनेछ भन्ने कुराको व्याख्या गरिएको छ। र यो कथा जसले भन्ला, जसले लेख्ला, जसले सुनाउला, उनीहरूलाई पनि सहस्र गौदान गरे बराबरको पुण्य मिल्छ भन्ने गरी यो कथाकार अथवा यो ग्रन्थकार।